इन्डियन एम्बेसीबाट मलाई यो यो नम्बरबाट फोन आयो, मलाई यसरी धम्की दियो भनेर मैले स्क्रिनसटै मोबाइलको राखेर सार्वजनिक गरे हो नि, यहाँकै कार्यक्रममा भनेको छु नि। सबैको यो टेलिफोन कल डिटेल्सहरू सार्वजनिक गरौँ त। छात्रवृत्ति, पार्टी चलाउने खर्च स्पष्टै आयो देखिदेखिकन। नेपालमा भएका एफएमहरूले तपाईँको फलानालाई भोट हालौँ भनेर इन्डियाको चुनावमा विज्ञापन यतिकै बजाएको हो र? संसारलाई खुला दिशामुक्त बनाउनु छ भने तबसम्म खुला दिशामुक्त हुन सक्दैन संसार, जबसम्म इन्डिया भन्ने देश यो ग्लोबमा रहिरहन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो पटक भारतले नेपालको लिपुलेख, लिम्पिया धुरा, कालापानीलाई आफ्नो देशको राजनीतिक नक्सामा राखिसकेपछि नेपालमा तीव्र विरोध भइरहेको छ र भारतका विरुद्धमा चर्को आवाजहरू मात्रै यहाँ सुनिएका छैनन्। भारतीय चलचित्र नेपालमा प्रदर्शन गर्न दिनु हुँदैन भन्ने खालका आवाजहरू आएका छन् र कति ठाउँमा बन्द भएका भन्ने समाचारहरू पनि सुनिएका छन्। त्यसैगरी भारतीय नम्बर प्लेटका गाडीहरू नेपालमा गुड्न दिनु हुँदैन भनेर कतिपय ठाउँमा अवरोध सृजना गरिएका समाचारहरू सार्वजनिक भइरहेका छन्। यी समाचार, यी आवाजहरू जो पछिल्लो पटक मात्रै होइन, निकै पहिलेबाट उठिरहेका हुन्, तर उठ्छन् र फेरि सेलाउँछन्। भारतले नेपालको अहित हुने खालका केही काम गरिसकेपछि मात्रै यी यस्ता आवाजहरू उठ्ने र सेलाउने हुन् या भारत विरोधी मानसिकता पछिल्लो पटक नेपालीहरूमा त्यो बढ्दै गएको हो, वास्तविकता के हो, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। यहाँलाई स्वागत छ। स्वागत छ,
एकदम धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
यहाँको शैली नै धेरै स्वागत जस्तो, धेरै धन्यवाद। ठिक छ हजुर।
यसका लागि यहाँलाई धन्यवाद। मैले अघि भनिरहेको थिएँ, जस्तो भारतका विरुद्धमा पछिल्लो पटक मात्रै नभनौँ, निकै पहिलादेखि नै हो जुन एक खालको विरोध होइन भारतप्रतिको त्यो नेपाली मनहरूमा जो उत्पन्न भएको वितृष्णा, यो चाहिँ केही समय एकदम उत्कर्षमा पुग्ने, फेरि त्यो सेलाइहाल्ने त्यो देखिन्छ। किन यस्तो होला?
भारतका प्रति होइन, इन्डियाका प्रति।
इन्डिया कि भारत? अब तपाईँ
किनभने संसारमा चाहिँ यो इन्डिया मात्रै एउटा यस्तो देश हो जुन देशको अङ्ग्रेजीमा भारत हुँदैन नाम। त्यो देश इन्डियन्स भनेको चाहिँ हाम्रो अक्सफोर्ड डिक्सनरीले inhuman, sub human, cruel, non human, अनसिभिलाइज्डहरूलाई भन्छ। त्यस भएको हुनाले असभ्य। यो संसारलाई खुला दिशामुक्त बनाउनु छ भने तबसम्म खुला दिशामुक्त हुन सक्दैन संसार, जबसम्म इन्डिया भन्ने देश यो ग्लोबमा रहिरहन्छ। त्यो असभ्यताको कारणले त्यसप्रति घृणा त रहन्छ नै रहन्छ। त्यो भएको हुनाले यो घृणा त्यसरी रह्यो। यसको पछाडि चाहिँ जसले जे अरूलाई दिन्छ त्यस्तै प्राप्त गर्छ। सायद यो अभिव्यक्तिप्रति उहाँहरूलाई पनि घृणा होला, किनकि म घृणास्पद र घृणापूर्ण नै कुरा बोल्छु, त्यो घृणा लायक नै हो। अब हो यो सेन्टिमेन्ट मेरो मात्रै होइन है, सम्पूर्ण नेपालीहरूको, नेपाली दलहरूलाई के थाहा छ भने एन्टी इन्डियन सेन्टिमेन्ट नेपालको राष्ट्रियता हो भन्ने बुझाइ दलहरूले दिए र एन्टी इन्डियन सेन्टिमेन्टको भोट ब्याङ्कलाई प्रयोग गरेर जहिले पनि सत्तामा पुगे र इन्डियासँग भएका गलत सन्धि सम्झौताहरूलाई खारेज गर्छौँ भन्ने माग आफै राखेर त्यो खारेज नगरिकन सत्ता टिकाइरहने खेल अहिलेसम्मका दलहरूको हो। यसैले गर्दाखेरि त्यसलाई एकचोटि उचाल्छन्, बलियो बन्छन्, जनमत रहेको त्यो सेन्टिमेन्टबाट धेरै मत प्राप्त गरेर सरकारमा पुग्छन्। सरकारमा पुगेपछि तिनको काम सकिन्छ, किनकि उनीहरूको काम त्यो सेन्टिमेन्टलाई बोकेर फेरि दबाउनलाई ठेक्कापट्टा लिएका हुन्।
यो राष्ट्रवादी देखिनका लागि भारतको विरोध गर्ने त्यो प्रवृत्ति छ होइन?
मुख्य कारण यो हो, एकदमै हो।
जस्तो एकदमै हो भनेर यहाँले यो भनिरहँदा म तपाईँकै प्रति तपाईँको जो एउटा अभियान छ होइन, त्यो अभियानले पनि भारतका विरुद्धमा चर्को आवाजहरू बेला बखत उठाउँछ।
हो नि, हो,
र पछिल्लो पटक तपाईँहरूले विशेष गरी भारतले, तपाईँको शब्दमा त इन्डिया होइन, इन्डियाले जो नेपालका भूमिलाई आफ्नो देशको राजनीतिक नक्सामा समावेश गरिसकेपछि तपाईँहरूको अभियानले के भन्यो र तपाईँले के भन्नुभयो भने अब नेपालमा भारतीय चलचित्रहरू चल्न नदिने, यदि कुनै हलले चलायो भनेदेखि हामी जलाउँछौँ भन्ने खालका ती आक्रोश, अत्यन्तै आक्रोशपूर्ण अभिव्यक्तिहरू तपाईँहरूले पनि दिनुभयो होइन। यो पनि त्यो राष्ट्रवादी देखिनका लागि नै पो हो कि भनेर पनि भन्न थाले मान्छेहरूले।
हो,
कहाँ जस्तो कुनै ठाउँमा कुनै हलमा रोकियो तपाईँहरूले भनिसकेपछि र कुनै ठाउँमा तपाईँहरूले अवरोध गर्नुभयो?
ओके। यसको विकास के भयो, डेभलपमेन्ट के भयो हामीले भनिसकेपछि र हामीले के भनेका थियौँ, उनीहरूसँग के नेगोसिएसन गऱ्यौँ, अहिले कहाँ पुगेको छ भन्ने प्रश्नको जवाफ माग गरेको छ यो प्रश्नले। अर्को कुरा सँगसँगै के हो भने यो एन्टी इन्डियन हामी बनेर यो आवाजहरू उठाइरहेको भनिरहँदा संविधान सभाको पहिलो निर्वाचन ताका नै हाम्रो संविधानमै नेपालको मानचित्र राख्नुपर्छ है, यसो गरेका छन् विश्वका कतिपय मुलुकहरूले भनेर हामीले माग राखेको त्यति बेला पनि त हो नि त। संविधान सभाले आफ्नो चाहिँ अवधारणा पत्र जो विषयगत समितिहरूले प्रकाशित गर्यो, साइटेसन पनि गरेको छ, तर इन्कर्पोरेट गरेन। यो भनेको के भने शान्तिपूर्ण ढङ्गले होइन, यो भन्दा ठुलो कुरो हल जलाउँछु भन्ने भन्दा ठुलो कुरो, तर हल मात्रै होइन, हलवालाहरू पनि जल्न सक्छन्। हामीले अहिले यो बिचमा हलमा पुगेर चाहिँ पत्रहरू दिइसक्यौँ। हामीलाई केही समय हामी छलफल गर्दैछौँ, कसरी गर्ने, चरणबद्ध गर्ने कि केही समय पर्खिदिनुहोस् भनेर चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदयसँग हामीले फोनमा कुरा गऱ्यौँ। उहाँ अहिले बुटवलमा हुनुहुँदो रहेछ। जुन दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ, काठमाडौँसम्म कम्तीमा आउन दिनुहोस् भनेर हामीले शान्तपूर्ण ढङ्गले अहिले बसेका छौँ। उहाँको उपाध्यक्षसँग, महासचिवसँग कुरा गऱ्यौँ। यति त पर्खिदिनु पऱ्यो नि कम्तीमा, किनकि चलचित्र सङ्घ भनेको हल मालिकहरूको सङ्घ हो र हामीले यहाँ भनिसकेपछि यति चाहिँ कम्तीमा संयमित बनिदिउँ भनेर हामी कुरिरहेछौँ। उहाँहरूले केही समय माग्नुभयो, ठिकै छ, निर्णय नै गरेर हामी पहिलो चरणमा यसो कम्तीमा भारतले चाहिँ होइन आफ्नो यो नक्सा प्रकाशित गरेकोमा माफी मागोस् वा केही नेपालले चाहिँ कार्यदल गठन गरोस् होइन। भोलिदेखि हाम्रो चाहिँ एकजना साथीको चाहिँ अनसन सुरु हुँदैछ, एउटा टिम हाम्रो भुवन धामीको उसमा चाहिँ लिपुलेकतर्फ अहिले गइरहेछ, तराईमा हाम्रो एउटा टिम गइरहेछ, यो सबैबाट एउटा रिपोर्ट पनि आउँछ र हामीले यो गरिरहेछौँ। अर्को कुरा चाहिँ अघि यहाँले भन्नुभएको त्यो एन्टी इन्डियन देखि राष्ट्रवादी देखिन खोजेको हो कि भनेर अहिले पो हामीले यो कहीँ कतै केही गर्दाखेरि नलागेपछि र हामीले हाम्रो संविधानमै नेपालको मानचित्र प्रकाशित गर्नुपर्छ भनेर माग राख्दा राख्दै पहिलो पनि दोस्रो पनि संविधान सभा, त्यसपछि पनि आज होइन नि 2057 सालको असार महिनाको 9 गते नेपाल समाचार, मैले भन्दैछु 57 साल, 57बाट 67बाट अहिले 77 हुन लाग्यो। त्यति बेला प्रथम पृष्ठमै नेपालको मानचित्र नेपालको सरकारले बेचेर खायो भनेर लेख्ने मान्छे त मै हो। योगी नरहरिनाथज्यूले चाहिँ सर्वोच्च अदालतमा रिट दायर गरेको नेपालको मानचित्र अपडेट गर भनेर भन्दाखेरि विशाल नेपाल कायम गर भन्दाखेरि नेपालको सर्वोच्च अदालतले नेपालको असली मानचित्र कुन हो र सुगौली सन्धिको प्रति नेपाल राज्यसँग पक्कै छ, त्यो यहाँ प्रस्तुत गरेर अदालतमा पेश गर भनेर भन्दाखेरि परराष्ट्र मन्त्रालयले 7 वर्षसम्म जवाफ नदिएको। यसको अन्तिम पटक 2054 साल को चाहिँ असोज 4-5 गतेतिर सर्वोच्च अदालतले आदेश दिएको थियो। अनि मैले यो 54 सालदेखि रेगुलर फलोअप गर्दै आएर 57 सालमा प्रथम पृष्ठमै त्यहाँ लेखेँ। अहिले जरुरी छ भने म अहिले उ त्यो चाहिँ ऱ्याकबाट देखाइदिन्छु है त्यो।
ठिक छ,
अब त्यति बेलादेखि हामीले रेगुलर भन्दै आएका यी कुराहरू उसले चाहिँ परराष्ट्र मन्त्रालयले 7 वर्षपछि सर्वोच्च अदालतलाई 30 सालतिर सिंहदरबार जल्दाखेरि त्यो त्यहीँ जल्यो भनेर भनिदियो, तर यिनले बेचेर खाए। अहिले ब्रिटिस लाइब्रेरीमा एक प्रति त्यहाँ छ, यो हामीले पटक पटक भनेका छौँ। यो त हामीले पहिल्यैदेखि उठाउँदै आएको हो नि त। हामीले के यसरी उग्र ढङ्गले यसरी भन्यौँ होला र? एन्टी इन्डियन होइन, प्रो नेप्लिज हुनु पर्यो, प्रो नेपाल हुनु पर्यो नि। अब मन्त्रीहरूले यस्ता कुराहरू लुकाउँछन् भनिन्छ। तपाईँको वेदले भनेको मन्त्री भनेको के हो भन्दाखेरि मन्त्री गुप्त परिभाषणै भन्छ के।
ठिक छ, यसका विषयमा छुट्टै यहाँसँग कुराकानी गरौँला होइन।
हजुर,
जस्तो मान्छेहरूका मनमा पछिल्लो पटक जागेको अर्को कुरा के हो भने भारतका विरुद्धमा जसले चर्को आवाजहरू उठाइरहेछन्, कतै टेबल मुनिबाट चाहिँ हात मिलाउनेहरू नै तिनै पो हुन्छन् कि भनेर पनि भन्छन्। अब जस्तो यहाँले म आफै त्यसो हुँ भनेर त भन्ने कुरा पनि भएन र हुनु पनि होइन होला।
होइन, अहिलेसम्मका सबै त्यस्तै हुन्।
यद्यपि अन्य जति पनि हेऱ्यो त्यस्तै देखिन्छन् होइन। यो चाहिँ के होला, कुन रूपमा विश्लेषण गर्ने भन्नुहोस् त?
होइन, अघि नै भनिनँ मैले, यो सेन्टिमेन्टलाई त्यसमा काम गर्नका लागि होइन। मानौँ न अहिले हामीले भने जस्तो मान्छे सरकारमा पुगेपछि भारतसँग भएका होइन, अर्को कुनैसँग देशसँग भएका भनेर भनौँ, त्यो असमान सन्धि खारेज गर्नुपर्छ भनेर माग राख्नेहरू सरकारमा पुगेपछि किन असमान सन्धि खारेज गरेनन्? अन्तर्राष्ट्रिय सन्धिको प्रकृति नै के हुन्छ भने सरकारमा पुगेपछि एकतर्फी ढङ्गबाट आजदेखि यो सन्धि असमान थियो, हामीले माग उठाउँदै आएको, पहिलेदेखि भन्दै आएको, यो घोषणा गरिन्छ कि आजदेखि यो खारेज भयो, यसो भन्नु नै अन्तर्राष्ट्रिय कानुन बमोजिम खारेज भएको मानिनु हो। कि यिनलाई अन्तर्राष्ट्रिय कानुन थाहा छैन? यिनका यत्र महाधिवक्ताको निकै के इत्यादि त थिए। यो नगर्नु नै के हो भने अहिले यहाँले भन्नुभएको सही हो कि यो सेन्टिमेन्टलाई समाएर अनि तिम्रा विरुद्धको सेन्टिमेन्टलाई हामी चाहिँ मत्थर बनाउँछौँ, हामी आफै पुगेपछि त एजेन्डा सकिन्छ भन्ने ठेक्का लिएर सरकारमा पुगेका हुन्। गर्नेहरू पनि यही हो। यसरी स्पष्ट रूपमा देखाएर भन्नु पऱ्यो नि, यी हरेक मान्छेको मेरो गर्नु पर्यो, स्वागत नेपालको गर्नु पर्यो, अर्को अरू कसैको गर्नु पर्यो, यिनका टेलिफोन कल डिटेल्सहरू सार्वजनिक गर्नु पर्यो। मैले योभन्दा अगाडि यहाँकै कार्यक्रममा भनेको छु कि इन्डियन एम्बेसीबाट एकैछिन ल, इन्डियन एम्बेसीबाट मलाई यो नम्बरबाट फोन आयो, मलाई यसरी धम्की दियो भनेर मैले स्क्रिनसटै मोबाइलको राखेर सार्वजनिक गरे हो नि, यहाँकै कार्यक्रममा भनेको छु नि।
म यसैमा रोकेँ है तपाईँलाई।
सबैको यो टेलिफोन कल डिटेल्सहरू सार्वजनिक गरौँ त।
तपाईँले जो टेलिफोन कल डिटेल जो भनिरहँदाखेरि तपाईँले केही महिना अगाडि हुनुपर्छ के भन्नुभएको थियो भने हाम्रो अभियान, तपाईँको अभियान जुन छ त्यो अभियानले एउटा साइबर गुरिल्ला गठन गरेको छ र त्यो साइबर गुरिल्लाले भारतसँग या चीनसँग या अमेरिकासँग या बेलायतसँग कुन कुन नेताको, त्यहाँका को को नेताहरूसँग कस्ता खालका गोप्य संवादहरू भइरहेछन् त्यो हामीले हेरिरहेछौँ र हामी सार्वजनिक गर्छौँ भनेर भन्नुभएको थियो।
हो हो
यो मात्रै होइन, अरू धेरै कुरा गर्नुभएको थियो। के गर्नुभयो त्यो चाहिँ कहाँ पुग्यो? या अघि मैले भने जस्तो अलिकति चर्को कुरा गरिसकेपछि राष्ट्रवादी भइने त्यो लोभले पो काम गरे हो कि यहाँलाई पनि?
यसो होला नि, त्यो राष्ट्रवादी भन्ने लोभले गर्दाखेरि यति रिस्कहरू मरेर होइन, तपाईँको चाहिँ ठाउँ ठाउँमा आफै पुगेर जुन काम हामीले गरिरहेछौँ त्यो नेपालको कानुनले बन्देज लगाएको कामहरू हो, घोषित रूपमा भनिरहेछौँ होइन। यसका लागि एउटा केही न केही त उपयुक्त समय चाहिएला। विद्यमान कानुनले हामीले यो सार्वजनिक गर्ने बित्तिकै कामहरूमा पनि प्रतिबन्ध लाग्ने यी सबै कुराहरू छन्, तर यसका लागि अझै पूर्णता प्राप्त गरेको छैन है।
तर त्यो देशलाई हित हुन्छ भनेदेखि तपाईँको काममा केही समय प्रतिबन्ध लगाएर या तपाईँमाथि केही भएर देशै केही हुन्छ भने त ठिक होला नि।
हो होइन, यो डराएको होइन, देशको हितका लागि नै यो गरिरहेको हो नि त। अहिलेसम्म जे जति भएको छ नि यसमा हामी कतिसम्म नजिक पुगिसकेका छौँ। पहिले सार्वजनिक गर्दाखेरि अनुसन्धानले पूर्णता प्राप्त नपाउने सरकारी एउटा मुद्दा मामिलामा पनि हुन्छ होइन। हामीले जे जे गरिरहेछौँ यी विषय सानो सानो हेर्नु न, के हामीले नै होइन तपाईँको चाहिँ कसैलाई पनि थाहा नभएको बेलामा यो बालुवाटारको जमिन व्यक्तिको नाममा गइसकेको भनेर हामी त अदालतमा मुद्दा लिएर गयौँ नि त। अदालतमा मुद्दा लिएर जाँदाखेरि युवराज कोइरालाहरू लगायतलाई त पक्राउ गर्यो नि त यो सरकारले। पहिलोचोटि मुद्दा उठाएर हामीले अदालतमा लगेर दर्ता गऱ्यौँ नि होइन, पत्रकार सम्मेलन त गर्दै हिँडेनौँ। हामीले तपाईँको चाहिँ गाडीको इम्बोस्ट नम्बर प्लेट रोक्नका लागि के भनेर रोक्यौँ? एउटा गाडीको नम्बर प्लेट कुन गाडी कसको हो भन्नका लागि त्यसको लाइसेन्समा भएको इन्फर्मेसन, त्यसको ब्लु बुकमा भएको इन्फर्मेसन, त्यसको 3 पुस्ते, त्यसको कित्ता नम्बरदेखि लगायत एड्रेस, त्यसको ब्लड ग्रुप समेत तपाईँको चाहिँ इम्बोस्ट नम्बर प्लेट बनाउने नाममा इन्डियन एउटा कम्पनीलाई जिम्मा दियो, जो इन्फर्मेसन इन्डियन सरकारसँग। अहिले तपाईँको हाम्रो मालपोतको यो जग्गा जमिनहरूको श्रेष्ठताहरू डिजिटाइज गर्नका लागि गोवालाई जिम्मा दिएको छ एउटा कम्पनीलाई। त्यहाँनिरबाट एउटा मान्छेको मालपोतको चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जामा भएका इन्फर्मेसन के के हुन् त्यो सबै इन्डियनहरूलाई दिइरहेछ। हामी यसलाई अहिले रोक्न चाहिँ तपाईँको अदालत गइरहेछौँ होइन। योभन्दा अगाडि बुढानीलकण्ठको केस अहिले चाहिँ अदालतमा गइसकेको छ। मैले यहाँकै कार्यक्रममा भनेको थिएँ, त्यति बेला हामी गइसकेका थिएनौँ। बुढानीलकण्ठको तपाईँको चाहिँ त्यो 1800 रोपनी जमिन मध्ये 500 बाहेक अरू सबै व्यक्तिको हुँदैछ। हामी अहिले अदालत गइसकेका छौँ। यी विषयहरू जुन छन् यति कुरा चाहिँ गर्दै गर्दा कम्तीमा कानुनलाई नै आधार बनाएर टेक्दै जाँदाखेरि हामी एक्सनमा सफल पनि हुँदै आएका छौँ है। फेरि हाम्रो शब्दकोश हामीले चाहिँ तपाईँको ओम भन्ने चाहिँ त्यो शब्द मात्रै होइन, वाक्य मात्रै होइन, त्यो एउटा पुस्तक मात्रै होइन, त्यो एउटा धेरै ठुलो इतिहाससँग सम्बन्ध जोडिएको दर्शन हो।
त्यसलाई पनि शब्दकोशबाट हटाएकोमा हामीले तपाईँको शब्दकोश खारेज गर्न बाध्य बनायौँ एकाडेमीलाई। हो, यस्ता विषयमा चाहिँ तत्कालै केही हुँदैन, जो हामीले क्रमशः सफलता पनि प्राप्त गर्दै आएका छौँ। अब अरू केही विषयहरू छन् जसलाई अलिकति केही आधार बनाएर त्यो आधारले चाहिँ कानुन विपरीत जस्तो हामीले गरेको काम देखिए पनि जनताले जब यो कुरा बुझ्छन् त्यसपछि चाहिँ हामी अलि मुखर रूपमा आउँछौँ, किनकि हो यो गरिरहेछ, यसैको इन्फर्मेसनबाट हामीले यो गरे है यी कामहरू चाहिँ।
साइबर गुरिल्लाले काम गरिरहेछ।
तर अहिले एउटा चाहिँ गर्नुहुन्न, जस्तो अहिले नै यही इन्टरभ्यूमा यही भनिहाल्नका लागि भनेर अरू काम योभन्दा पूर्व जो सफलता पायौँ नि त्यो सफलता रोकिने गरिकन चाहिँ गर्नुहुन्न, किनकि म पनि त सङ्गठनभित्र पनि होइन, स्वतन्त्र राष्ट्र अभियानभित्र पनि अनुमति प्राप्त कुराहरू मात्रै बोल्छु होला। फेरि योभन्दा अगाडि नै यहाँको प्रोग्राममा पनि भनेको थिएँ कि साइबर गुरिल्लाले यति कुरा चाहिँ हामी निर्क्योलमा पुग्यौँ, यति चाहिँ प्रमाण छ, अदालतमै प्रस्तुत गर्नुहोस्, अब सम्भव छ भनेपछि मात्रै बोल्छौँ।
यो चाहिँ मान्छेहरूले तपाईँलाई के पनि आरोप लगाइरहेछन्, यो मान्छे तर्साउनका लागि मात्रै स्वागत नेपालले, स्वागत नेपालको जो अभियानले गरिरह हो, त्यो जति जे भने पनि तातो पानी चाहिँ केही पनि लाउनेवाला छैन र लाएको पनि छैन भनेर भन्छन् कि।
विषादी हामीले रोकेनौँ, आइफा अवार्ड हामीले रोकेनौँ। इन्डियन कलाकार आयो भने त्यो एयरपोर्टबाट यता आउँदा हामी भौतिक रूपमा आक्रमण गर्छौँ भने होइन, त्यो आएको भए हुन्थ्यो। अब हेर्नुहोस्, हामी बाहेक कसको कारणले हो र?
तपाईँहरूकै कारणले रोकिएको हो त्यो?
सरकारको कारणले हो र? केपी ओलीजी त फेरि पनि अझै पनि गराउँछ भन्दै हुनुहुन्थ्यो त। ल कसको चाहिँ कारणले हो भन्नु त?
अरूका पनि यी यस्ता आवाजहरू आइरहेको थियो।
एक नम्बरमा उभिएर ओके ठिक छ, ओके ल ल ल ठिक छ, म जस लिन्न है, हाम्रो कारणले होइन र हाम्रो कारणले हुँदै होइन 0%।
ठिक छ, त्यो जस लिन पाइयो।
तर हामी जस्तै बोल्ने विचार भएका मान्छेहरू, उहाँहरू सबैलाई मेरो सलाम छ, सम्मान छ। स्वतन्त्र राष्ट्र अभियानको कुनै पनि भूमिका छैन, ठिक छ, तर ती मान्छेहरू नै हाम्रो नेता हुन् जसले त्यो रोके, तिनीहरू राष्ट्रका सच्चा भक्त हुन्, त्यस कारण उहाँहरूकै म सदस्य हुँ, ठिकै छ त, एकदम सम्मान गरौँ न, राम्रो त राम्रै हुन्छ त। तर सरकारले रोक्या हो र यो मुलुकको अरू पोलिटिकल पार्टीले रोक्या हो र? स्वतन्त्र मान्छेहरू, हामी जस्ता मान्छेहरू, हामीले होइन, मैले होइन, तर ती मान्छेहरू जो सच्चा देशभक्त हुन् उहाँहरूकोबाट रोकिएको हो नि त, यो त मान्दिउँ न।
अहिले जो पछिल्लो पटक इन्डियाले जे गर्यो नि, हाम्रा देशका भूमिहरू आफ्नो देशको जो नक्सामा जसरी राख्यो, यो विषयमा तपाईँको साइबर गुरिल्लालाई त केही इन्फर्मेसन केही थियो होला या यो सबैतिर भ्याएन कि तपाईँको गुरिल्लाले काम गर्न?
होइन, अरे सुन्नु न, होइन, योभन्दा अगाडि नै म विनम्रतापूर्वक आग्रह छु, कृपया अलिकति 5 मिनट लागे पनि मेरो फेसबुक त देखिन्छ होला, त्यहाँ सर्र गरेर हेरिदिनु होला। आज मात्रै होइन, निकै नै अगाडि नेकपा माओवादीले प्रकाशित गरेको नेपालको मानचित्रमा चाँदनी र दोधारा इन्डियाको भागमा दाइजो दिएर हाम्रो देशबाट टुक्र्याएर उसको भागमा पर्ने गरिकन प्रकाशित गरेको पोस्टरको विरोधमा हामीले एकदम बकाइदा सार्वजनिक गरेर बोलेर सभामा देखाएर यसमा के भन्नुहुन्छ, विरोध गरौँ भनेर बोलेका छौँ। आज होइन नि, पोस्टेड डेट पनि त देखिन्छ नि त, होइन? अब यो पनि कृपया एकचोटि बजाइदिनु होला, म त्यति बेला खिचेको भिडियो पनि दिन्छु। हिँड्दै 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 सबैतिर यी यसका आधारमा भन्यौँ कि, तर के भने सानो सङ्गठन होला, सानो अभियान होला, होइन, आवाज सानो होला, मान्छे हामी सानो मुख होला, त्यसकारण सुनिएन होला। तर ठिक छ, अब त मान्छेले थाहा पाउँदै गयो मानचित्र प्रकाशित गर्नुपर्छ भन्दा बालबालिकाको किताब छाप्न आँटेको हो भने कि संविधानमा मानचित्र राख्नुपर्छ भन्दा बालबालिकाको किताब छाप्न लागेको हो र चित्रसहितको संविधान भने हो रहेछ भन्ने त मान्छेलाई लाग्न थाल्यो होला नि त अब त, होइन? त्यो भएको हुनाले यी विषयहरू जब जब यस्ता आउँछन् सञ्चार माध्यमले पनि त उठाइ त हाल्दैन नि त अरू बेला त, होइन? जब विषय आउँछ त्यसपछि मात्रै। अनि सञ्चार माध्यमको त अब सेलेबल कन्टेन्ट होइन, that has to be produced and to be disseminated for the people.
हामी भारत विरोधी मानसिकताका विषयमा कुरा गरिरहेका थियौँ। अब जस्तो तात्कालीन माओवादी युद्धलाई फर्किएर हेर्ने हो भने तात्कालीन अवस्थामा माओवादीहरूले भारतका विरुद्धमा सुरुङ युद्धको कुरा गरेका थिए। तपाईँहरूले अहिले पछिल्लो पटक उठाएको जो भारतीय सिनेमाहरू बन्द गर्ने, भारतीय नम्बर प्लेटका गाडीहरू चल्न नदिने लगायतका थुप्रै कुराहरू गरेका थिए होइन? तर त्यो पछि त्यत्तिकै त्यत्तिकै हरायो नै। अब यी र यस्ता जो विषयहरू एकदम चर्को साथमा जो उठाइने र पछि त्यत्तिकै सेलाउने, यसको कारण चाहिँ के हो तपाईँहरूले बुझेको? ताकि जस्तो मैले अझ प्रष्टसँग सोद्धा भारतले कुनै प्रलोभनमा पार्छ र हो कि या के कारणले यी यस्ता चर्को आवाज उठाइन्छ फेरि चुप लागिन्छ?
यसको कारण यो हाम्रो संविधानको कारणले हो, अहिलेसम्म भएको राजनीतिक व्यवस्थाको कारणले हो।
यो एकैचोटि यो वाक्य बोल्दा चाहिँ यो अति बढी चाहिँ हैन नेगेटिभ भन्लान्, तर हाम्रो संविधानमै यो लेखिएको छ कि तिमीले विदेशीको चाकरी नगरुन्जेल तिम्रो सरकार ढलिरहन्छ। किनकि वाक्यको नि शब्दको शब्दार्थ, गूढार्थ, भावार्थ, लक्ष्यार्थ पछि मात्रै यथार्थ हुन्छ। अहिलेको यथार्थ चाहिँ के हो भने सांसदहरूले सरकार जुनसुकै बेला ढालिदिन सक्छन्। यो सांसदहरू विदेशीबाट परिचालित हुन्छन्, जनताले बनाएको सरकार होइन। जुनसुकै बेला पनि अहिले पनि दुईजना मात्रै सांसद भएको पार्टीको सांसदलाई पनि आफ्नो पक्षमा राखिरहन स्पष्ट बहुमत हुँदा हुँदै पनि केपी ओलीलाई बाध्यता किन छ? किनकि यिनले सांसदलाई लगानी गरे भने आफ्नै दलको बहुमत हुँदा पनि अविश्वासको मत ल्याएर सरकार ढाल्न सक्दा रहेछन्। यो चाहिँ बहुमतको सरकार एक महिना नेपाली कङ्ग्रेसको भएको बेला 15 साल पञ्चायतभित्र पनि देखियो। यसले के हुन्छ भने सरकार ढल्न सक्ने डरले सरकारको प्रमुख, सरकारमा रहेको दल, यी सबैले विदेशीले भनेको मान्ने हो। अहिले हामी यो सरकारको प्रमुख जसले इन्डिया यो नक्सा जो छ यसलाई तुरुन्त चाहिँ संशोधन गर, नभए तिमीसँग चाहिँ हाम्रो जुनसुकै तहको पनि अब हामी शत्रु राष्ट्र घोषणा गर्छौँ भनेर भन्न सक्दैन नेपालको सरकार प्रमुखले। किन सक्दैन भने यो सरकार सांसदहरूले ढालिदिन सक्छन्, किनकि उसलाई डाइरेक्ट जनताले विजयी बनाएको होइन। जुन देशमा सांसदहरूले कार्यपालिका बनाउँछन् अर्थात् सरकार जन्माउँछन् व्यवस्थापिकाबाट, त्यो देशमा अडान लिएर काम गर्न सक्ने भिटो पावरको अधिकार सरकारको प्रमुखलाई हुँदैन, राष्ट्रको प्रमुखलाई हुँदैन। त्यसैले यिनले के रहेछ इन्डियनहरूको मानसिकता, कुन बेला सरकार ढाल्न सक्ने रहेछन्, यो सम्पूर्ण बुझेर अनि उनको इन्ट्रेस्ट अनुसार काम गर्ने हो। यो व्यवस्थाले नै त्यो इन्ट्रेस्ट अनुसार काम नगर्नेको सरकार ढल्छ, किनकि हाम्रो शासकीय संरचना, हाम्रो स्वरूपै यस्तो छ। हो, यो स्वरूपलाई जबसम्म हामी अन्त्य गर्दैनौँ तबसम्म हाम्रो सरकारको प्रमुख दृढ बनेर उभिएर बोल्न सक्दैन, किनकि उसलाई थाहा छ सरकार विदेशीले ढालिदिन्छ। यस कारणले हो। यो गरेर हेरौँ न एकचोटि।
जस्तो सांसदहरूलाई प्रभावित पार्ने कुरा चाहिँ के इन्डियाले पैसा दिन्छ कि डाइरेक्ट कि के बुझ्नु भएको छ जो प्रभावित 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 सधैँ भनिरहनु भएको हुन्छ तपाईँ?
यहाँ त होइन, पैसा मात्रै दिइरहनु पर्दैन। उसको छोराछोरीलाई स्कलरसिप दियो भने उसले जहाँ विश्वासको मत हाल भन्छ त्यहीँ हालिदिन्छ। देखिँदैन? नेपालका मिडियाहरू पनि त्यसलाई विज्ञापन दियो त्यहाँको राष्ट्रिय एकता स्वतन्त्रता दिवसको दिन भने, स्वाधीनता दिवसको दिन भने उसले जे भन्यो त्यही गर्छ, गर्ने नै त्यही हो होइन, जसको कहीँ कतै कुनै हिसाब किताब देखाउनु पर्दैन। माथि मुनिको अहिले कुरा आयो नि, यो बारेमा पनि पटक पटक कुरा आइसकेको छ। अहिले गर्ने भनेको के हो भने कसरी महराले तपाईँको चाइनाबाट पैसा लिएको कुरा आयो नि, प्रमाणितै भयो नि होइन। अब सांसदहरू तपाईँको 40% ल्याइदियो भने, सांसद चाहिँ टुक्रियो भने सरकार ढल्ने त व्यवस्था हो नि त, हाम्रो संविधानमै त्यही लेखेको हो नि त हामीले। तपाईँ सांसद जो जोसुकै पार्टीबाट जितोस्, जहाँ जहाँसुकै जाओस्, जे जोसुकै होस्, जुनसुकैको संसदीय दल बनाओस्, तर जनताबाट जितेको सरकारको प्रमुख कहिले पनि ढल्दैन। यो व्यवस्था हो र नेपालको सांसदलाई परिचालित गरेपछि त हुन्छ। अब यो चाहिँ के हो भने छात्रवृत्ति, पार्टी चलाउने खर्च स्पष्टै आयो देखिदेखिकन। नेपालमा भएका एफएमहरूले तपाईँको फलानालाई भोट हालौँ भनेर इन्डियाको चुनावमा विज्ञापन यतिकै बजाएको हो र। यो देखिन्छ के भने स्पष्ट रूपमा स्रोत साधन इत्यादि अरू धेरै टाढा जानै परेन नि। अहिलेसम्मका सबै नेताहरूका जीवनी पढ्नुहोस् न एकचोटि, त्यही विवेक शाहदेखि लिएर होइन, प्रष्ट छ हाम्रो सचिवलाई परिवर्तन गर्दाखेरि कसरी इन्डियाको कल कुरेर बसिँदो रहेछ भन्ने पनि देखियो। यो अवस्थामा सबै कुरो प्रष्ट छ कि अब हामीले यसलाई धेरै बुझ पचाएर होइन त्यस्तो होइन होला, जो कुरो प्रमाणित छ अहिलेसम्म कि यी मान्छे नपढेका हुन्, तपाईँ र म पनि नपढेका हौँ। सबैको राजनीतिक नेपालको विकासक्रम मात्र होइन, व्यक्तिगत जीवनी पढ्दै आउँदाखेरि हरेक ठाउँमा हस्तक्षेप छ।
यो भारतका विरुद्धमा चर्को कुरा गर्नेहरूलाई चाहिँ फकाउनका लागि पनि भारतले अझ काखी चाप्छ भन्छन्, त्यस्तो हो?
होइन, यो अहिलेसम्म होइन,
ताकि मैले किन सोधिरहेको छु भने तपाईँले नि त्यो खालको अनुभूति गर्नुभएको छ, ताकि तपाईँ भारतका विरुद्धमा चर्को कुरा गर्ने अधिवक्ता मध्येको एकजना पर्नुहुन्छ, तपाईँलाई त्यस्तो खालको प्रलोभन होइन त्यस्तो केही आशा?
योभन्दा अगाडि पनि मैले एकचोटि प्रलोभन चाहिँ बाट सुरु भएपछि त्यसमा तयार नभएपछि धम्की आएको कुरा मैले यति बजेर यति मिनट जाँदा यो नम्बरबाट इन्डियन एम्बेसीको यसरी यसरी मलाई फोन गरेर यसरी धम्काइयो भन्ने कुरो सार्वजनिकै गरेँ।
के सन्दर्भ, के कस्तो प्रलोभन अलिकति भनिदिनु त,
अब हेर्नुहोस् है, त्यति बेला अब तपाईँको सुरक्षा होइन, आर्थिक हिसाबले छोराछोरीको होइन सोच्नुपर्छ, यसरी मात्रै गरेर हुन्न होइन।
के को सन्दर्भमा थियो यो
यो चाहिँ हामीले त्यति बेला एउटा एपिसोडमा कुरा गरेका छौँ। त्यो बेलामा हामीले चाहिँ केही विषयहरू उठाएका थियौँ। त्यो विषय भनेको इन्डियन करेन्सी नेपालको ब्याङ्कहरूले आफ्नो अधिकृत पुँजीको 25% करेन्सी नै नेपाल ल्याउन पाउने व्यवस्था नेपालको चाहिँ राष्ट्र ब्याङ्कले ल्यायो, मोनिटरी पोलिसी, मौद्रिक नीति हो। त्यति बेला हामीले चर्को रूपमा यसको विरोध गरेर सर्वोच्च अदालतमा चाहिँ हामी गयौँ। अहिले सर्वोच्च अदालतमा त्यो अन्तिम फैसलाका लागि, अन्तिम पेशीका लागि तोकिएको छ। अहिले पनि हामी त्यसको चाहिँ कुरिरहेछौँ। त्यति बेला यो चाहिँ 2018 सालमै नेपाली मुद्रालाई विस्थापन गर्न हुने प्रयत्नहरूको विरुद्धमा चाहिँ 18 सालमा एउटा ऐन आएको थियो। हो, त्यो ऐनको अहिलेसम्म पनि त्यो ऐन चाहिँ जीवित छ है। त्यो ऐनको भावनाको प्रतिकूल र नेपाली मुद्रा भनेको सार्वभौमिकतासँग जोडिएको विषयलाई प्रतिस्थापन गर्ने षड्यन्त्रका साथ आएको थियो। त्यसलाई हामीले च्यालेन्ज गरेर गयौँ। हो, त्यो च्यालेन्ज गरेपछि अनि यी प्रलोभनहरू आउन थाले। तपाईँ यसो चुप लाग्नुहोस् होइन, होइन
प्रलोभन? ठ्याक्कै के आयो भन्नुहोस् त। तपाईँलाई जस्तो पैसा कति चाहिन्छ भनेर भनियो कि के आयो?
पैसा कति चाहिन्छ भन्ने आएन, पैसा कति चाहिन्छ भन्ने आएन। तपाईँलाई पनि घर चाहिएला, तपाईँका पनि छोराछोरी राम्रो ठाउँमा पढ्नु पर्ला, छात्रवृत्ति चाहिएला, सुरक्षा पनि चाहिएला। अनि सुरक्षा के हो भनिसकेपछि
एक हिसाबको धम्की मिश्रित प्रलोभन आयो होइन?
होइन, यो पहिलोपटक चाहिँ यो भयो होइन। अनि सुरक्षा के हो भनेर भनिसकेपछि सुरक्षा यही आर्थिक हिसाबले मान्छे स्थिर हुने होइन, टेन्सन नहुने इत्यादि। यसमा तपाईँ मलाई चाहिँ यी कुराहरू नगर्नुहोस् है, तपाईँले हाम्रा अडानहरू इत्यादि सबै सम्पूर्ण म को के हो भन्ने बुझेर यो कुरा गरिरहनु भएको छ। यो भनिसकेपछि अनि अब व्यक्तिगत सुरक्षाको पनि कुरा हुन्छ भन्ने भई अलिकति त्यो लम्बिएपछि फोन काटियो होइन। त्यसैलाई मैले चाहिँ साथीहरूसँग छलफल गरेँ कि यो गरौँ कि नगरौँ होइन, आफ्नै कार्यालयभित्रै पनि होइन, अभियानसँग जोडिएका साथीहरू, यसलाई सार्वजनिक गरौँ नै भन्ने भयो। त्यो सार्वजनिक गरिसकेपछि अब के हुँदो रहेछ हेरौँ त, त्यसपछि केही हुन्छ कि। तर त्यसपछि चाहिँ फेरि भएन है, त्यसपछि केही पनि भएन। अब यो विषयहरू भनेको सायद अरूलाई पनि यस्तो हुन्छ होला। अनि अघि भन्नुभएको एउटा कुरा महत्त्वपूर्ण हो, जसले विरोध गर्छ नि त्यो घरमा पनि सबभन्दा बढी झगडा गर्ने छोरालाई चाहिँ पहिले अंश छुट्याइदिन्छन् अथवा त्यसलाई सबभन्दा राम्रो राम्रो दिन्छन् कि झगडा बढी गर्छ नि त। हो, त्यो झगडा गरेर अनि प्राप्त गर्ने अहिलेसम्मको चाहिँ त्यस्तो देखियो। म सबैको भन्दिनँ, जो जो आइफाको विरुद्ध उठ्नुभयो, जो जो यो करेन्सीको विरुद्ध उठ्नुभयो, जो जो विषादी युक्त पदार्थ नेपाल ल्याउनका लागि रोक्नुपर्छ भनेर उठ्नुभयो, यी सबैहरू जति चाहिँ त्यस्तो हुन् भन्ने मलाई अहिले पनि लाग्दैन। तर जसले पहिला यी आवाजहरू उठाए र एकतर्फी रूपमा घोषणा गरेर असमान खालका यी कार्यव्यवहारहरूलाई खारेज भएको घोषणा गर्ने नै अन्तर्राष्ट्रिय कानुन हो। हो, त्यो अन्तर्राष्ट्रिय कानुनले दिएको तपाईँको पावर पनि प्रयोग गरेनन्, यिनीहरू चाहिँ त्यस्तै हुन् भन्ने त प्रमाणितै भइसक्यो नि। कि जनतालाई बुझाउनु पर्यो यो के गर्दा चाहिँ अन्त्य हुन्छ, यो उनीहरूलाई थाहा छ तर गरेनन् किन? तिनका कार्यकर्ताहरू पहिला विरोध गर्दै गरेका हुन्छन्, जब बिस्तारो माथि पुग्छन् त्यसपछि अब योभन्दा अरू भविष्य छैन भन्ने लाग्छ, सायद त्यो नै होला। अब यो चाहिँ के देखिन्छ भने सामान्यतया पार्टीलाई भर्याङ बनाउनेहरू होइन, नियुक्ति इत्यादि केहीका लागि यसका लागि होला कि, तर कहिलेकाहीँ मान्छेलाई लाग्छ त्यो बिहे गरिसकेपछि बिहे केही पनि रहेछ नगर्नु है भनेर सुझाव दिने, अनि गर्नु पूर्व चाहिँ उसैलाई बिहे गर्न हतार हुने। जसले घर सहर बनाइसकेको छैन नि त्यसले चाहिँ होइन म घर बनाउनको लागि जन्मिया र एउटा इँटाको चाहिँ तपाईँको कोठा बनाएर त्यहाँभित्र आफूलाई बन्दी बनाउन भन्ला। म घर सहर सबै बनाइसकेपछि सबै पुगेपछि यो केही पनि होइन यो घर भन्ने कुरो भन्ला। यो दुईवटा कुरा गलत छ नि त। मुख्य कुरा त के हो भने हामीले हाम्रो जीवनको दर्शन कसरी बनाउँछौँ होइन, हामीलाई चाहिएको के हो, यति नै होला नि त। खाने दुई छाक।
हुन्छ स्वागत सर, आजका लागि चाहिँ कुराकानी यति गरौँ, समय सकियो। जो समय हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अधिवक्ता स्वागत नेपालसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।